हिल तृणमूल कंग्रेस खरसाङ टाउन कमिटिको सभा जिल्ला उपाध्यक्षको आयोजनामा सम्पन्न गरिएको छ भने सभामा विशेष गरी 20 वटा वार्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। आजको सभामा विशेष गरी तीनवटा विषयलाई लिएर सभा सम्पन्न गरिएको थियो भने सभालाई टाउन अध्यक्ष आरीफ खानले सम्बोधन गरेका थिए।
भारी मात्रामा भोट दिएर विजय बनाउनु भयो भने पहाडको डेभलपमेन्ट कहाँदेखि कहाँ पुगेर जान्छ। हो, पहाडकी रानी दार्जिलिङ विश्व प्रसिद्ध छ, तर सँगसँगै हामीभन्दा ढिलो सिक्किम टुरिज्ममा आज कहाँदेखि कहाँ पुग्यो, हामी कसरी कति वर्ष ब्याक हुँदै आउँदैछ। अझै हामी राम्रो बनाउनुको लागि अझै डेभलपमेन्ट बनाउनु, हाम्रो मुख्यमन्त्रीको त आएर भनेको तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो हो, दार्जिलिङबाट चौरस्ताबाट भनेको म दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भनेर। र त्यो स्विजरल्यान्ड बनाउने व्यक्ति नेतृत्व गर्नेलाई लिडर्सहरूलाई मौका दिनुहोस् एकपल्ट र हेर्नुहोस्। र अनि हामीले यसपालि खरसाङको लागि पनि धेरै तयारी गरेको छौँ। हामीले खरसाङको लागि एउटा सर्भे क्याम्पेनिङ पनि गर्ने भएको छौँ। हरेकको घरमा, खरसाङ निवासी हरेक वार्डको हरेकको घरमा हामी कुनै पनि पार्टी कुनै पनि दललाई छुट्याउँदैनौँ, हामी क्याम्पेनिङ गर्नेछौँ। र जुन चाहिँ सरकारबाट दिएको सहुलियतहरू छ, चाहे त्यो स्वास्थ्य साथी कार्ड होस्, चाहे त्यो लक्ष्मी भण्डार होस्, चाहे स्टुडेन्ट क्रेडिट कार्ड होस्, ती सहुलियतहरू तपाईँहरूमाझ पुगेको छ कि पुगेको छैन, ती जानकारी लिनको लागि हामी अब सर्भे क्याम्पेनिङ गर्नेछौँ। हरेक वार्डमा हाम्रो व्यक्ति, हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरू तपाईँहरूको घरमा आउनेछ र यदि कसैको त्यहाँ पाएको छैन ती सहुलियतहरू, त्यसलाई कसरी दिलाउने काम तृणमूल खरसाङ टाउन कमिटीको दायित्व हो। त्यसरी नै हामी चाहन्छौँ अब खरसाङमा एउटा हामीले तेस्रो मुद्दा के उठाएको छौँ भन्दा एउटा प्रस्ताव गरेको छ आज हाउसले हाम्रो सुप्रिमो अध्यक्षलाई एउटा भोलिको दिनमा हामी एउटा लेटर हेडमा दिएको छौँ। हाम्रो खरसाङमा एकजना अब्जर्भरको खाँचो भएको कारणले हामीले आज चयन गरेको छौँ। हाम्रो अति नै प्रिय दाजु, अति नै राजनीति विषयमा भिजेको, उहाँको बाउ बाजेदेखिको राजनीतिमा आएको, उहाँले खरसाङलाई हरेक क्षेत्रमा हरेक फिल्डमा सहयोग पुर्याउने काम गरिरहेको हाम्रो दाजु प्रदीप दाजु, माननीय प्रदीप दाजुलाई एउटा अब्जर्भ गाइडलाइनको लागि हाम्रो अब्जर्भर बसिदिने भन्ने एउटा रिक्वेस्ट पनि हामीले हाम्रो अध्यक्ष र चेयरम्यानलाई पत्रचार गर्ने भएको छ।
हजुर। विशेष गरी आज तीनवटा विषयलाई लिएर राख्नु भएकोमा चाहिँ एउटा स्कुल फी विषयलाई लिएर राख्नु भएको थियो।
मेन मुद्दा हाम्रो स्कुलमा।
हजुर। अनि अर्को मुद्दा तपाईँहरूको रहेको थियो कि खरसाङ टाउनभरि 20वटा वार्डमा हजुरहरूले सरकारले दिएको सहुलियत पाएको छ कि छैन। यसपालि जुन नगरपालिका चुनाव हजुरहरूले लड्ने तयारी भइरहेको छ, यसमा कमिटी पनि बनाइरहनु भएको छ। दार्जिलिङमा पनि गठबन्धन भएर चुनाव लडियो तृणमूल अनि आफ्नो आफ्नो एउटा कोटा छुट्याएर। यसपालि खरसाङमा चाहिँ तपाईँहरू 20वटा वार्डमा चाहिँ कसरी चुनाव लड्नुहुन्छ? तपाईँहरू टिएमसीकै तपाईँहरूले क्यान्डिडेट चयन गर्नुहुन्छ कि तपाईँहरू गठबन्धन भएर गर्नुहुन्छ?
हेर्नुहोस्, यस विषयमा पनि अलिकति छलफल भयो, भएन भन्नु मिल्दैन। र हामी चाहन्छौँ, हामीले खरसाङ टाउन कमिटी चाहन्छ हामी कसैसित गठबन्धन नगरी लड्ने। तर म यहाँ हामी टाउन कमिटी पार्टी होइन, पार्टीको सुप्रिमो हाम्रो बसेर के डिसिजन गर्छ त्यो डिसिजनलाई हामीले आदर पालन गर्नैपर्छ। तर हामीले त्यो क्लियर आज यो छ, हामी कसैसित गठबन्धन नगर्ने भनेर ठानिएको छ।
हुन्छ, धन्यवाद।